नमस्कार, राति 8 बजेको ओएस नेपाल लाइभ न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौं आजका प्रमुख समाचारबाट। पृथ्वीनारायणले बनाएको राज्य एकात्मक र सामन्ती नै भएको प्रचण्डको आरोप। पुस 27 गते राष्ट्रिय एकता दिवस मनाउन एमालेको माग। नेपाल बस्ने हो कि होइन भन्ने चिन्ताजनक घडीमा रहेको पूर्व राजाको भनाई। संघीयता लागू भएमा नेपाल भारतमा गाभिने चित्रबहादुरको चेतावनी। सन् 2026 सम्म विश्वकप खेल्ने टिमको संख्या 48 पुर्याउने फिफाको निर्णय र इन्डोनेसियामा 7.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प, जनजीवन प्रभावित। समाचार अब विस्तारमा। पृथ्वीनारायणले बनाएको राज्य एकात्मक र सामन्ती नै भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामन्ती र केन्द्रीकृत राज्य विस्तारमा पृथ्वीनारायण शाहको योगदान रहेको बताएका छन्। चितवनको भरतपुरमा रहेको भरतपुर उपमहानगरपालिकाको तेस्रो नगर परिषदको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले पृथ्वीनारायण शाहले सामन्ती राज्य विस्तार गरेको बताएका हुन्। नगर परिषदको उद्घाटन गर्दै प्रधानमन्त्रीले भने, नेपालको केन्द्रीकृत राज्य निर्माणमा पृथ्वीनारायणको योगदान छ, तर उनले बनाएको राज्य एकात्मक र सामन्ती राज्य नै हो। प्रधानमन्त्री प्रचण्डले पृथ्वीनारायण राष्ट्रिय एकताको नेतृत्व गरे वा राज्य मात्र विस्तार गरे भन्ने बहसकै विषय भएको पनि बताएका थिए। पृथ्वीनारायण शाहले भुरे टाकुरे राज्यहरूलाई केन्द्रीकृत गरेर बलियो राज्य बनाए। उनको अधिमूल्यन र अवमूल्यन दुवै गलत हुन्छ, प्रचण्डले भनेका छन्। पृथ्वीनारायण शाहले राज्य विस्तार मात्रै गरे वा राष्ट्रिय एकताको पनि नेतृत्व गरे, यो नेपाली राजनीतिमा अहिले पनि बहसकै विषय छ। यो बहसको निरूपणले मात्रै पृथ्वीनारायण बारे सही निष्कर्षमा पुग्न सकिन्छ, उनको भनाइरहेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले 4 जात 36 वर्णको साझा फूलबारीको रूपमा रहेको मुलुकलाई बिथोल्ने प्रयास भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। 295औं पृथ्वी जयन्तीका उपलक्ष्यमा शुभकामना व्यक्त गर्ने क्रममा मंगलबार वक्तव्य जारी गर्दै उनले शान्तिप्रिय जनताबीचको एकता बिथोल्ने, देशको सार्वभौम सत्ता कमजोर पार्ने र राज्य संयन्त्रहरूलाई दुर्बल तुल्याउने, भौगोलिक एवं क्षेत्रीय अखण्डतामाथि प्रहार गरी अपराध गर्ने काम भएको समेत बताएका छन्। वक्तव्यमा पृथ्वीनारायण शाहको संघर्ष, नेतृत्व कौशल र दूरदर्शिता, नेपाली जनताको सामूहिक साथ र सेनाको वीरताको परिणाम स्वरूप हामी नेपालीलाई प्राप्त यो देशको राष्ट्रियता, राष्ट्रिय एकता र सामाजिक सद्भाव संकटमा पर्नु हामी सबै देशभक्त नेपालीका लागि गम्भीर चिन्ताको विषय बनेको उल्लेख गरिएको छ। पूर्व राजा शाहले नेपाली जनताको इच्छा अनुसार नारायणहिटी दरबारमा इच्छा अनुसार बाहिरिए पनि एक दशक बित्ता समेत नेपाल बन्ने होइन, बस्ने हो कि होइन भन्ने चिन्ताजनक खडीमा रहेको भन्दै देशलाई कसैको क्रीडास्थल बन्न नदिन एकबद्ध हुन समेत आह्वान गरेका छन्। नेपाली भनेका जहाँ बसे पनि नेपाली नै हुने भन्दै देशमा संकट परेका बेलामा कसरी एकताबद्ध हुने भनी उदाहरण प्रस्तुत गर्न समेत उनले आह्वान गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जाति, भाषा, धर्म र भूगोलका नाममा मुलुकलाई खण्डित गर्न नहुने बताएका छन्। झापाको धरमपुरदेखि कुञ्जीबारी जोडिने कालो पत्रे सडकको स्थानीय राणा मिलमा मंगलबार शिलान्यास गर्दै उनले राष्ट्रिय एकता कमजोर बनाउन विभिन्न पक्ष लागेको बताएका छन् र उनले आज दमकमै पनि उपस्थिति जनाएका छन् र विभिन्न मुलुकहरूलाई अखण्ड राख्न एमाले सधैँ लाग्नेछ उनले बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयन गर्न निर्वाचनको विकल्प नभएकाले छिटो निर्वाचनमा मुलुकलाई लैजान आवश्यक रहेकोमा जोड दिएका छन्। कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य अग्निप्रसाद खरेलले संविधान कार्यान्वयन गर्नु मुलुकको एकमात्र लक्ष्य भएको बताउँदै त्यसका लागि निर्वाचन अपरिहार्य रहेको बताएका छन्। करिब 8 करोडको लागतमा बन्ने 11 किलोमिटर कालो पत्रे सडक 30 महिनाभित्र पूरा हुने बताइएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता र देशमध्ये एउटा मात्रै रहने दावी गरेका छन्।
रफत संचार क्लबले मंगलबार भक्तपुरमा गरेको कार्यक्रममा उनले संघीयता लागू भएमा नेपाल भारतमा गाभिने चेतावनी दिएका छन्। उनले पहाड र तराईलाई टुक्राउने गरी प्रदेशको सीमाङ्कन गर्ने प्रस्ताव अघि बढाएर प्रधानमन्त्री पुष्पकमल दाहालले गम्भीर गल्ती गरेको आरोप पनि लगाएका छन्। संविधान कार्यान्वयन गर्नुपर्नेमा सत्ताधारी दलहरूले भारतीय स्वार्थ र योजना अनुसार संशोधन प्रस्ताव ल्याएको उनको भनाइरहेको थियो। राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको जन्मदिन पौष 27 गते राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सांसदबाट माग भएको छ। व्यवस्थापकीय संसदमा मंगलबारको शून्य समयमा भाग लिँदै नेकपा एमालेका नेता प्रकाश ज्वालाले नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको संस्मरणमा पौष 27 गते राष्ट्रिय एकता दिवस मनाउन सरकारसँग माग गरेका छन्। ससाना राज्य र जौटामा विभाजित नेपाललाई एकीकरण गरेका शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। बैठकमा भाग लिने अरू सांसदले भूकम्प पीडितलाई अनुदान, द्रुत मार्ग निर्माण, सिंचाई र स्वास्थ्य लगायतका आफ्ना जिल्ला र निर्वाचन क्षेत्रका समस्याप्रति सरकारको ध्यान आकृष्ट गरेका थिए। बैठकमा तेजुलाल चौधरी, दीपक कार्की, दुलारी हरिजन, धनबहादुर रायमाझी, धनपहरी, ध्यान गोविन्द रञ्जित, नरदेवी पुन मगर, पुरुषोत्तम पौडेल लगायतले शून्य समयमा भाग लिएका थिए। महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसर बस्ती बनाउन जुटेका हास्य कलाकार धुर्मु सुन्तली शिलान्यासकै पहिलो दिनमा 35 लाख बराबरको सहयोग प्राप्त गरेका छन्। सोमबार बर्दिवासको एकीकृत नमुना मुसर बस्ती निर्माण स्थलमा आयोजित शिलान्यास समारोहमा एक दर्जनभन्दा बढी व्यक्तिले, संघ संस्थाले नगद र जिन्सी सहयोग हास्य कलाकार द्वय धुर्मुस र सुन्तलीलाई उपलब्ध गराएका हुन्। समारोहमा बर्दिवासका उत्साही युवाले संकलन गरेको 50,000 नगद कोषाध्यक्ष कुञ्जना घिमिरेलाई प्रदान गरिएको थियो। त्यसै गरी महोत्तरी क्रसर उद्योग व्यवसायी संघले बस्ती निर्माण हुने गरी 50 घरका लागि आवश्यक पर्ने बालुवा, गिटी र ढुङ्गा निशुल्क उपलब्ध गराउने व्यवसायीहरूले घोषणा गरेका छन्। कार्यक्रममा महोत्तरी 1 का सांसद गिरिराजमणि पोखरेलले सांसद विकास कोषबाट 10 लाख दिने घोषणाको पत्र पठाउनु भएको छ। त्यसै गरी बर्दिवासका होटल व्यवसायी हिरा गौतमले 1 लाख नगद, जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय महोत्तरीका प्रमुख देवेन्द्र झाले बस्तीमा खानेपानी धारा जडानमा लाग्ने 3 लाख बराबरको सामग्री उपलब्ध गराएका थिए। भू संरक्षण कार्यालय स्याङ्जाका प्रमुख कमल गौतम सोमबार साँझ भरतपुर उपमहानगरपालिका 1 रामनगरको जंगलमा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार पर्वत जिल्लाको रामजा देउराली स्थानीय घर भएका 45 वर्षीय गौतम साँझ 7 बजेतिर मृत अवस्थामा फेला परेका हुन्। रामनगर बजारबाट करिब 2 किलोमिटर जंगलभित्र उनी भेटिएका थिए। शव मंगलबार बिहान परीक्षण गरी परिवारको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। मृत्युको कारण खुल्न नसकेको बताइएको छ। पारिवारिक स्रोतका अनुसार उनी 6 दिन अघि विभाग जाने भनी कार्यालयबाट हिँडेका थिए। धौलागिरी अञ्चलमा 3 वर्षपछि सवारी साधन अनुमति पत्र लाइसेन्स परीक्षाका लागि मंगलबारदेखि आवेदन दर्ता सुरु भएको छ। यातायात व्यवस्था कार्यालय धौलागिरीले मंगलबार आवेदन दर्ता सुरु गरेपछि बिहानैदेखि फर्म भर्नेको घुइँचो लागेको छ। पहिलो दिन 817 जनाले आवेदन दर्ता गराएको कार्यालयका नायक सुब्बा रामप्रसाद शर्माले जानकारी दिनुभएको छ। नाबालिगका छोरी बलात्कार गरेको आरोपमा पक्राउ परेका बाबुलाई मंगलबार भक्तपुर जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। आफ्नै 11 वर्ष 4 महिनाकी छोरीलाई विगत 4 वर्षदेखि पटक पटक बलात्कार गर्दै आएको आरोपमा मध्यपुर ठिमी नगरपालिका 11 हात्ती महाकाल बस्ने 32 वर्षका बाबुलाई मंगलबार डिल्ली बजार कारागार चलान गरिएको अदालतले जानकारी दिएको छ। अदालतका न्यायाधीश श्रीकृष्ण भट्टराईका अनुसार इजलासले मुद्दाको जाहेरवाला स्वास्थ्य परीक्षण गर्ने चिकित्सक, साक्षी, सरकारी वकिल कार्यालय भक्तपुर मार्फत 15 दिनभित्र मिति किटान गरी उपस्थित गराउन महानगरीय प्रहरी वृत्त ठिमीलाई आदेश दिएको छ। गएको पुस 1 गते दिउँसो घरमा कोही नभएको मौकामा छोरीलाई डर धम्की देखाएर बलात्कार गर्दै गर्दा श्रीमतीले देखेपछि प्रहरीमा जाहेरी दिएकी थिइन्। अवैध शिशु जन्माएर हत्या गरेको आरोपमा एक अविवाहित जोडीलाई प्रहरीले पक्राउ गरेको छ। सिदिम 4 का 21 वर्षीय अविवाहित रमिला राई र फिदिम 1 का अविवाहित केवल लिम्बुलाई प्रहरीले पक्राउ गरेको हो।
सिदिन 4 लट्टे सामुदायिक वनमा आइतबार एक शिशुको शव फेला परेको थियो। शिशुको शव जंगलमा फेला परेपछि प्रहरीले अनुसन्धान गर्दा रमिला राईलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय 5 थरका प्रहरी निरीक्षक नकुल पोखरेलले जानकारी दिनुभएको छ। अनुसन्धानको क्रममा रमिलाले शिशुलाई आफूले नै जन्माएको स्वीकार गरेकी छिन्। आफूलाई पेट दुखेको प्रहरीको बयानमा उनले 8 गते आफूलाई पेट दुखेको र चर्पी बस्दा बच्चा जन्मिएको बताएकी थिइन्। बच्चा जन्मिए पनि नरोएको र घर नजिकै लगेर फालेको उनले बताएकी छिन्। प्रहरीको बयानमा रमिलाले आफ्नो शारीरिक सम्बन्ध फिदिम 1 का केवल लिम्बूसँग भएको बताएपछि लिम्बूलाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। एउटै नामले सबैभन्दा धेरै नेपाली सिनेमा निर्माण गर्ने निर्देशक हुन् विकास राज आचार्य। उनले नाइ नभन्नुलाबाट सुरु गरेर नाइ नभन्नुला 4 सम्म रिलिज गरिसकेका छन्। उनका चारैवटा चलचित्र सफल पनि भए। चारैवटा चलचित्र मन पराएका दर्शक अहिले नाइ नभन्नुला 5 को प्रतीक्षामा रहेका छन्। विकासका सहकर्मी र निकट साथीको सल्लाह अनुसार नाइ नभन्नुला 5 बनाउनु पर्यो भन्ने नै छ। विकासले पनि नाइ नभन्नुला 5 बनाउने तयारी गरिसकेको खबर थियो, तर विकास नाइ नभन्नुला 5 निर्माणमा नभएर अर्कै सिनेमा निर्माणमा जुटेका छन्। नाइ नभन्नुला 5 छाडेर अर्को नयाँ चलचित्रको काममा जुटेका आचार्यले आफू अर्को एउटा नयाँ चलचित्र निर्माणमा लागेको र नाइ नभन्नुला 5 अर्को वर्ष निर्माण हुने उनले जानकारी दिएका छन्। इन्डोनेसियाको सेलेबेस सामुद्रिक क्षेत्रलाई केन्द्रबिन्दु बनाएर मंगलबार बिहान 2 बजेर 13 मिनट स्थानीय समय जाँदा शक्तिशाली भूकम्प गएको चिनिया भूकम्प नेटवर्क केन्द्र CENC ले जनाएको छ। CENC का अनुसार मंगलबार गएको भूकम्प 7.2 म्याग्निच्युडको भएको र भूकम्पको केन्द्रबिन्दु 4.53 डिग्री उत्तरी अक्षांश र 122.69 पूर्वी देशान्तरमा परेको थियो। तर अमेरिकी भूगर्भ सर्वेक्षण USGS केन्द्रले भने उक्त भूकम्पीय कम्पन 6.9 म्याग्निच्युडको भएको जनाएको छ। भूकम्पका कारण सुनामी आउन सक्ने विषयमा कुनै पनि चेतावनी भने दिएको छैन। अब खेल प्रसंग। विश्वकप फुटबलमा सन् 2026 देखि 48 टिम सहभागी हुने भएका छन्। अहिले 32 टिम रहेकामा सन् 2026 सम्म विश्वकप खेल्ने टिमको संख्या 48 पुग्ने जनाइएको छ। स्विजरल्याण्डको ज्युरिचमा मंगलबार भएको फिफाको बैठकले सो निर्णय गरेको हो। यो सँगै विश्वकप फुटबलको अन्तिम चरणमा हुँदै आएको 64 खेलको संख्या बढेर 80वटा पुग्नेछन्। त्यस्तै विश्वकप सकिन 32 दिन लाग्ने समेत जनाइएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले फुटबललाई अझ बढी विस्तार गर्नका लागि र विश्वकपलाई थप रोमाञ्चक बनाउन टिम संख्या बढाइएको प्रतिक्रिया दिएका छन्। विश्वकपलाई थप रोमाञ्चक बनाउन टिम संख्या बढाइएको उनको भनाइरहेको थियो र सन् 1998 को फ्रान्स विश्वकपदेखि विश्वकपमा 32 टिमले सहभागिता जनाउँदै आएको छन्। सन् 1930 को पहिलो विश्वकपमा भने 13 टिमले मात्र सहभागिता जनाएका थिए। हस्त, आजको लागि देश विदेशका यिनै तरोताजा जानकारी सहित ओएस नेपाल लाइभ न्युज यति नै। हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाका लागि osnepal@gmail.com मा यहाँले सल्लाह सुझाव पठाउन सक्नुहुन्छ र यदि हाम्रो प्रस्तुतिहरू यहाँलाई मनपर्छ भने लाइक सेयर गर्न सक्नुहुन्छ र मन नपरेको खण्डमा पनि यहाँले हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। आजको लागि ओएस नेपालको सम्पूर्ण परिवार सहित मलाई समाचार लेखनमा साथ दिनुहुने सुमन सापकोटालाई धन्यवाद दिँदै प्रजिता आजको यस बसाइबाट बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभरात्रि।